अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला सय्यिदिल अंबिया व अशरफिल मुरसलीन व अला आलिहि व सहबिहि अजमईन वमन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बाद। आजको मेरो विषय हो पानी अल्लाहको विशेष अनुकम्पा। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अल्लाह ताला का धेरै अनुकम्पाहरू हामीमाथि छन्। अल्लाह तालाले हामी सबैलाई अनगिनत अनुकम्पाहरू प्रदान गर्नुभएको छ। यो संसार र संसारमा रहेका जति पनि चिज वस्तुहरू छन्, वास्तवमा यदि हामी ध्यान गर्छौँ भन्नाले यी सबैलाई अल्लाह तालाले हामी सबैको लाभ र फाइदाका लागि सृष्टि गर्नुभएको छ। तर अल्लाह तालाले हामीहरूलाई जे जति प्रदान गर्नुभएको छ र अल्लाहका अनुकम्पाहरू हामीमाथि जे जति छन्, त्यसमध्ये एउटा यस्तो अनुकम्पा छ जसको कुनै पनि उदाहरण हामी दिन सक्दैनौँ, जुन अति नै महत्त्वपूर्ण अल्लाहको अनुकम्पा हो र जस्तो अर्को कुनै अनुकम्पा हामी सबैको दृष्टिमा देखा पर्दैन। अनि त्यो अनुकम्पा के हो? त्यो अनुकम्पा पानी हो, जसलाई हामीहरूले साधारण खालका कुरा भन्छौँ वा मान्छौँ र प्राय मानिसले के भन्छ, पानी नै हो नि। र पानीको जति आदर सम्मान गर्नुपर्ने हो त्यसको आदर सम्मान पनि प्राय हामीहरूले गर्दैनौँ। र पानीको सुरक्षा कसरी गर्नु पर्यो त्यतातर्फ पनि त्यति ध्यान आकर्षण गर्दैनौँ। यसर्थ दाजुभाइहरू, यो पानी पनि अल्लाहको एउटा विशेष अनुकम्पा हो र अल्लाह तालाले हामी सबैलाई पानी जस्तै अनुकम्पा प्रदान गरेर हामीहरूमाथि कति ठुलो अल्लाह तालाले हामीमाथि अनुकम्पा जुन प्रदान गर्नुभएको छ, अल्लाह तालाको कति ठुलो हामीमाथि दया माया छ। अल्लाह तालाले पवित्र कुरानमा भन्नुभएको छ, वजअल्ना मिनल माइ कुल्ल शैइन हई। र हामीले सम्पूर्ण जीवित वस्तुहरूलाई पानीबाट नै सृष्टि गरेका छौँ। ध्यान यदि हामी गर्छौँ भन्नाले जति पनि जीवित प्राणीहरू छन् ती सबैलाई अल्लाह तालाले जुन सृष्टि गर्नुभएको छ त्यसमा पानीको अत्यन्तै ठुलो महत्त्व छ। पानी बिना मानिस बाँच्न सक्दैन। पानी बिना संसारको कुनै पनि चिज वस्तुहरू राम्ररी जीवन व्यतीत गर्न सक्दैनन्। पानी बिना मानिस आरामदायी जीवन कहिले पनि व्यतीत गर्न सक्दैन। यस दाजुभाइहरू, यो पानीलाई साधारण कुरा नभनेर पानीको जुन महत्त्व छ, पानीको महत्त्व बुझेर र पानीको आदर सम्मान गरौँ, यसको सुरक्षा गरौँ। जहाँ खर्च गर्नुपर्ने हो र जति खर्च गर्नुपर्ने हो त्यति नै पानी हामी खर्च गरौँ र पानीको बारेमा पनि फुजुल खर्चीबाट आफूलाई जोगाउँ। किन भन्नाले यदि पानीलाई पनि हामीहरूले व्यर्थ खर्च गरिरहेका छौँ भन्नाले अल्लाह तालाले त्यसको पनि हामीसँग हिसाब किताब लिनुहुन्छ, त्यस बारेमा पनि अल्लाह तालाले हामी सबैसँग सोध्नुहुन्छ। पानी एउटा यस्तो अल्लाहको अनुकम्पा हो। यदि पानी अल्लाहले हामीसित छिन्नुभयो भन्नाले हामी संसारमा बाँच्नै नै सक्दैनौँ। कतिपय मानिसहरूले के भन्छन्, यदि अल्लाह ताला पानी दिनुहुन्न, आकाशबाट पानी भन्नाले पर्दैन, पानी अल्लाहले बर्साउनुहुन्न भन्नाले हामी जसरी पनि जीवन व्यतीत गर्न सक्छौँ। तपाईको जमिनबाट धारा जुन छ, नल जुन छ, ह्यान्ड पाइप छ र यस्ता खालका जुन नयाँ नयाँ भन्नाले साधनहरू छन्, त्यसबाट हामीहरूले पानी जमिनबाट निकालेर हामी जीवन व्यतीत गर्न सक्छौँ। तर समस्या के हो, यहाँ ध्यान दिनुपर्ने हो। भन्नाले अल्लाह तालाले यदि पानी समाप्त पार्नुहुन्छ, जस्तै अल्लाह तालाले आकाशबाट पानी समाप्त पार्न सक्नुहुन्छ, त्यस्तै धरतीबाट पनि अल्लाहले पानी समाप्त पार्न सक्नुहुन्छ। अब अल्लाहले यदि आकाश र धरती दुवै ठाउँबाट यदि पानी अल्लाहले समाप्त पार्नुभयो भन्नाले हामीहरू कसरी बाँच्न सक्छौँ, कसरी जीवन व्यतीत गर्न सक्छौँ? हाम्रो जुन यो आँखा जुन छ, ध्यान अलिकति गरौँ, यो आँखामा पनि अल्लाहले पानी हाल्नुभएको छ। यदि त्यो आँखाको पानी यदि अल्लाहले हामीसँग छिन्नुभयो भन्नाले फेरि हामीहरू कहाँबाट पानी लिएर आउँछौँ र कसरी हामीहरू भन्दा शान्तिपूर्ण जीवन व्यतीत गर्छौँ? यसर्थ अल्लाह तालाले पवित्र कुरानमा के भन्नुभएको छ? कुल अरअइतुम इन अस्बह माउकुम गौरा फमन यातीकुम बिमाइन माइन। नबी सल्लल्लाहु अलैहि वसल्लम तपाई भनिदिनुहोस्, यदि तिमीहरूको पानी जुन छ त्यो सुकी जान्छ, सुक्छ, सुकेपछि कुन अस्तित्व हो, त्यो कुन शक्ति हो, कुन अस्तित्व हो जसले तिमीहरूलाई पानीका सदा बग्ने पानीहरूका जुन स्रोत हुन्छन् त्यो प्रदान गर्छ? अल्लाह बाहेक अरू कोही छ? अल्लाह बाहेक अरू कसैले दिन सक्छ? जस्तै मानिसले भन्छ होइन, हामीहरूले ट्युबवेलले, हामीहरूले धाराले, फलानुले पानी हामी निकालेर खानपिन गर्न सक्छौँ, तर जुन अल्लाहले पानीलाई रोक्न चाहनुहुन्छ भन्नाले उहाँ समुद्रको पानीलाई पनि समाप्त पार्न सक्नुहुन्छ, उहाँले भन्नाले पृथ्वीको पानीलाई पनि समाप्त पार्न सक्नुहुन्छ। र अल्लाह तालाले एउटा अर्को ठाउँमा के भन्नुभएको छ? अफराअइतुमुल माअ अल्लज़ी तशरबून अअन्तुम अन्ज़ल्तुमूहु मिनल मुज़्नि अम नहनुल मुनज़िलून लौ नशाउ जअल्नाहु उजाजन फलौला तशकुरून। तिमीहरूको विचार के छ त्यो पानीको बारेमा जुन तिमीहरू पानी पिउँछौ? अफराअइतुमुल माअ अल्लज़ी तशरबून, जुन पानी तिमीहरू पिइराखेछौ त्यो पानीको बारेमा के कहिले तिमीहरू विचार गर्छौ? अअन्तुम अन्ज़ल्तुमूहु मिनल मुज़्नि अम नहनुल मुनज़िलून, बादलबाट त्यो पानी बर्साउने को हो? तिमीहरूले पानी बर्साउँछौ या हामीले नै पानी बर्साउँछौ? अल्लाह तालाले के भन्नुहुन्छ? तिमीहरू आफै त्यो पानी बर्साउँछौ भन्नाले वा अल्लाह तालाले त्यो बर्साउनुहुन्छ? वास्तवमा अल्लाह तालाले नै बर्साउनुहुन्छ। यसर्थ अल्लाहले के भन्नुभएको छ? लौ नशाउ जअल्नाहु उजाजा फलौला तशकुरुन, यदि हामी चाहन्छौँ भन्नाले त्यसलाई हामी नुनिलो, बिल्कुल नुनिलो भन्नाले पानी बनाइदिन्छौँ। यदि अल्लाहले चाहनुहुन्छ भन्दा त्यो नुनिलो पानी बनाएपछि भन्दा के हामी त्यो पानी पिउन सक्छौँ, पानी त्यो खान सक्छौँ? फलौला तशकुरुन, अल्लाहले के भन्नुहुन्छ भने तिमीहरू कृतज्ञता प्रकट किन गर्दैनौ? अल्लाह तालाको यस्तो अनुकम्पा हामी माथि छ भन्नाले यसको आदर सम्मान गर्नु पर्यो र यो पानी भन्नाले पानीको पनि सुरक्षा गर्नु पर्यो र पानीको जुन आदर सम्मान हो त्यो गर्दै अल्लाहको प्रशंसा गर्नु पर्यो। अल्लाहले कतिपय हामीमाथि कति ठुलो अल्लाह तालाले हामीमाथि दया माया गर्नुभएको छ। यति नै होइन, यो पानीले गर्दा पनि मानिस राम्रो कर्म गरेर अल्लाहलाई प्रसन्न पार्न सक्छ र पानीको उचित प्रयोग गरेर मानिस स्वर्ग प्राप्त पनि गर्न सक्छ। जस्तै एउटा हदिसमा छ, नबी सल्लल्लाहु अलैहि वसल्लमले बनी इसराइलका एउटा बेसिया महिलाको कुरा गर्नुभयो। अन्नाले एउटा कुकुरलाई तिर्खा लागेको थियो, अति नै तिर्खा लागेको थियो, तर पानी त्यहाँ थिएन। पानी त्यो के एउटा कुवा जुन हुन्छ, पोखरी जुन हुन्छ, त्यसको वरिपरि त्यो चक्कर काटिरहेको थियो, तर कसरी पानी झिक्ने र कसरी पानी पिउने त्यो सम्भव थिएन।
त्यस्तो अवस्थामा एउटा विषय महिला जुन हुनुहुन्थ्यो उहाँलाई यो थाहा भयो र उहाँले आफ्नो मोजामा पानी निकालेर आफ्नो जुन चप्पल जुत्ता हुन्छ त्यसमा पानी निकालेर त्यो कुकुरलाई पानी खुवाउनु भयो। अल्लाहलाई त्यसको यो कर्म यति राम्रो लाग्यो, अल्लाह यति प्रसन्न हुनुभयो भन्नाले यो पुण्यले गर्दा अल्लाह तालाले त्यो बेसिया महिलाले अल्लाहले क्षमा गर्नुभयो र अल्लाहले उहाँले माफी दिनुभयो। अलिकति सोच विचार गर्नुपर्ने हो। पानीको पनि उचित प्रयोग गरेर र जहाँ जसलाई तिर्खा लागेको छ त्यसलाई पानी खुवाएर हामीहरूले कति ठुलो पुण्य गरिरहेका छौँ र अल्लाह पनि यसबाट कति प्रसन्न हुनुहुन्छ, यो यस हदिसबाट हामीहरूलाई थाहा हुन्छ। यसर्थ दाजुभाइहरू, यो पानी खुवाउनु जसलाई तिर्खा लागेको छ बन्दाले पानी खुवाउने काम या क्रियाकलापमा लाग्नु यो पनि अत्यन्तै भन्नाले पुण्य काम हो। यसैले साद बिन उबादा रदियल्लाहु अन्हुले नबी सल्लल्लाहु अलैहि वसल्लमसित सोध्नुभयो, नबी सल्लल्लाहु अलैहि वसल्लम मेरो आमाको मृत्यु भयो, तर मेरो आमाको मृत्यु भयो र म उहाँको तर्फबाट केही दान गर्न चाहन्छु। नबी सल्लल्लाहु अलैहि वसल्लम के दान गर्नु राम्रो हो? नबी सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभयो? सकियुल मा, पानी खुवाउनु, पानी पिलाउनु। जुन मानिसहरू जुन छन् र मात्र मानिसको कुरा होइन, बरु हामी कुनै ठाउँमा ह्यान्ड पाइप, धारा र यस्ता खालका जुन अल्लाहले हामीलाई क्षमता दिनुभएको छ त्यो हामी गाड्छौँ, त्यसको व्यवस्था गर्छौँ र त्यसबाट यदि कुनै जनावरले पनि पानी खाइरहेको छ त्यसको पनि पुण्य अल्लाहले हामीलाई दिनुहुन्छ। यसर्थ दाजुभाइहरू, अल्लाहले पानी जुन हामीहरूले प्रदान गर्नुभएको छ र यस्तै खालका जुन ठाउँमा पानीको खाँचो छ त्यहाँ सुविधा त्यति छैन र अल्लाहले यदि हामीलाई क्षमता दिनुभएको छ त्यस्तो ठाउँमा पानीको व्यवस्था मिलाइदिनु भन्नाले ठुलो पुण्य काम हो र यसको हामीहरूलाई आदेश पनि गरिएको छ। र एउटा कुरा म यहाँ स्पष्ट यो पनि पार्न चाहन्छु, संसारमा जति पनि पानीहरू छन् इस्लामी दृष्टिकोणमा सबभन्दा पवित्र पानी यदि कुनै पानी हो भन्नाले त्यो जमजमको पानी हो। जमजमको पानी मक्कामा जमजमको पानी त्यसको कुवा छ र त्यहाँबाट मदिनामा र अन्य ठाउँमा त्यसको व्यवस्था मिलाइएको छ र त्यो पानी हाजीहरू प्राय जुन हज गर्न जान्छन् या जुन पनि हाम्रो दाजुभाइहरू मक्का मदिना जान्छन् उनीहरूले त्यहाँबाट लिएर आउँछन्, त्यो पवित्र पानी हो। त्यो पानीको बारेमा हदिसमा आउँछ, नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, मा उ जमजम लेमा सोरेबला। जमजमको जुन पानी हो त्यो जुन भावनाले हामी पिउँछौँ त्यो अल्लाहले अवश्य प्रदान गर्नुहुन्छ। हामीलाई तिर्खा लागेको छ भन्नाले त्यो पानी पिउनाले तिर्खा हाम्रो मिट्छ र त्यस्तै खालको हामीलाई यदि भोक लागेको छ भन्नाले त्यो पानीलाई भन्नाले खाना जस्तै पनि भनिएको छ, त्यो पानी पिउनाले पानी खानाले मानिसको भोक जुन छ त्यो भोक पनि भन्नाले केही समयको लागि समाप्त हुन्छ। र त्यो जमजम जुन पानी हो संसारका अन्य जुन पानीहरू छन् त्यसभन्दा छुट्टै हो। वैज्ञानिकहरू यसबारेमा अनुसन्धान गरेका छन् र तिनीहरूले अनुसन्धान गरेर यसबारेमा लेखेका जुन पुस्तकहरू छन् त्यो तपाईँहरूले पढ्नुहोस्। त्यसमा अल्लाह तालाले कति भन्नाले त्यसमा फाइदा राख्नुभएको छ। कतिपय यस्ता पनि हामीहरूले पढेका छौँ र सुनेका छौँ भनेर कतिजना रोगी मानिसहरू भन्नाले त्यो आफ्नो रोगलाई समाप्त पार्नको लागि त्यो दृष्टिले अल्लाहसित दुआ गर्दै पानी त्यो पिएपछि अल्लाहको कृपाले तिनीहरूको क्यान्सर जस्तो रोग पनि भयानक रोग पनि समाप्त भएको छ। र यसबारेमा तपाईँ डाक्टर र चिकित्सकहरू छन् जुन भन्नाले अहिले साउदीमा पनि छन् र पहिलाको पनि भन्नाले जुन चिकित्सकहरू थिए तिनीहरूले पनि जुन रोगीहरू तिनीका आउँछन्, तिनीहरूले लेखेका छन् मैले फलानु फलानुलाई के भने अब बाँच्न सक्नुहुन्न, यो रोग अत्यन्तै खतरनाक हो र अब अन्त जस्तै तपाईँको छ।
त्यस्तो अवस्थामा कतिपय हाम्रा दाजुभाइहरू अब त्यो बाँच्नको लागि केही समय मात्र बाँकी छ भन्दा त्यस्तो अवस्थामा मक्का गएर, मदिना गएर, त्यो पवित्र ठाउँमा गएर त्यहाँ भन्दाले बाँचुन्जेल अल्लाहले जे जति दिन बाँकी राख्नुभएको छ त्यो अवस्थामा पानी, जमजमको पानी खाएर र त्यस्तै खालको खजुर या अझ अन्य पनि जुन खानुपर्ने कुरा हो त्यति खाएर भन्नाले निको पनि भएका छन्। र डाक्टरहरूले पनि तपाईँलाई आश्चर्य लाग्यो जब तपाईँलाई मैले यस्तो रिसर्च गरेर भनिदिएको थिएँ, फेरि तपाईँ एक महिनापछि आउनुभयो, अब चेक गर्दाखेरि भन्दा अब तपाईँलाई रोग नै छैन, पहिलाको जुन रोग थियो त्यो रोग नै समाप्त भयो, तपाईँ कहाँ उपचार गराउनु भयो, कुन ठाउँमा गएर के गराउनु भयो? र त्यस्ता रोगीहरूले के भनेका छन्, होइन जब हजुरले यस्तो भन्नुभयो अब भन्नाले यो अन्तिम जीवनको जुन अन्तिम क्षण थियो, घडी थियो, त्यो मैले के विचार गरेँ, अब गएर त्यो मक्कामा पवित्र जुन ठाउँ हो र त्यहीँ गएर अब म बाँकी जुन दिन छ त्यो म व्यतीत गर्छु। अल्लाहको कृपाले भन्नाले मैले कुनै ठाउँमा उपचार गराएको होइन, तर भन्नाले त्यो जमजमको जुन पानी हो, जमजमको पानी खान्थे र भन्नाले त्यहीँ अल्लाहको भक्ति गर्थे, अल्लाहसित प्रार्थना गर्थे र त्यस्तै खालको खजुर जुन छ र अन्य पनि खानेपिने खालको जुन आवश्यक कुराहरू थिए त्यो पनि म खाइराख्थेँ। तर यो यदि म निको भएँ भन्नाले यो मात्र अल्लाहको कृपा हो र त्यो जमजमको पानी म जहिले पनि जति पनि मलाई भ्याउँथ्यो त्यो म पिउँथेँ र त्यो खान्थेँ र अल्लाहसित प्रार्थना गर्थेँ। यसा दाजुभाइहरू, यो जमजमको पानी एउटा साधारण खालको पानी होइन, त्यो अति नै महत्त्वपूर्ण पानी हो, त्यसको पनि आदर सम्मान गर्नु पर्यो। र यस्तै खालका मात्र त्यो नै पानी होइन, बरु जुन पवित्र पानीहरू जुन अल्लाहले हामीहरूलाई प्रदान गर्नुभएको छ, जुन आकाशबाट अल्लाहले पानी वर्षाउनुहुन्छ, या त्यस्तै भन्नाले हामी यो नयाँ नयाँ जुन मेसिनहरू छन् त्यस माध्यम हामीहरूले ह्यान्ड पाइपले या भन्नाले जुन धारा हुन्छ या अन्य भन्नाले जुन मेसिनहरू हुन्छ त्यस मार्फत हामीहरूले जुन पानी निकाल्छौँ त्यो पानी पनि भन्नाले पवित्र पानी हो। र त्यो पवित्र पानी भन्नाले जुनसुकै पनि ठाउँमा हो त्यसको आदर सम्मान गर्नु पर्यो र पवित्र पानी जहाँ जति आवश्यक छ त्यति नै खर्च गर्नु पर्यो। र यहाँ एउटा कुरा अझ पनि स्पष्ट पार्न चाहन्छु, हेर्नुहोस् हामीहरू खानपिन सम्बन्धी कुरा गरिरहेका छौँ र यस खानपिन सम्बन्धी जुन अल्लाहले जुन पानी प्रदान गर्नुहुन्छ त्यसमा र जुन पानी मानिसले फ्रिजरमा राखेर भन्नाले त्यहाँ त्यो चिसो पार्छ त्यो पानी भन्नाले सेवन गर्छ, दुवैमा धेरैको अन्तर छ। यसर्थ अति चिसो जुन पानी हुन्छ त्यो हानिकारक हामी सबैका लागि हुन सक्छ। डाक्टरहरूले पनि यसबारेमा धेरै भन्नाले जानकारी गराउनु भएको छ। यसर्थ दाजुभाइहरू, जुन अल्लाहले पानी पवित्र पानी प्रदान गर्नुभएको छ त्यो पानीको समान अन्य कुनै पानी हुन सक्दैन र त्यो पानीलाई त्यस्तै हामी प्रयोग गरौँ जस्तै हामीलाई आदेश गरिएको छ। यसर्थ जुन माटोको पहिलाको बेलामा प्राचीन कालमा मानिसहरू अहिले पनि धेरै पनि ठाउँमा मानिसहरू माटोको जुन बर्तन हुन्छ, माटोको जुन भन्नाले पानी राख्ने घैला हुन्छ त्यसमा पनि राखेर अहिले पनि जब चर्को गर्मी हुन्छ त्यो अवस्थामा मानिसहरूले पानी पिने गर्छन् र त्यसको स्वाद छुट्टै हुन्छ र जुन मानिसले फ्रिजरमा राखेर पानी पिन्छ त्यसको स्वाद छुट्टै हुन्छ। यसर्थ दाजुभाइहरू, अल्लाहले जुन असल स्वरूपमा पानी हामीले प्रदान गर्नुभयो त्यो असल स्वरूपमा जुन अल्लाहले पानी प्रदान गर्नुभएको छ त्यसको समान त्यसको बराबर अन्य कुनै पानी हुन सक्दैन। र यहाँ ध्यान दिनुपर्ने हो कि पानीको बारेमा पनि इस्लामले हाम्रो मार्गदर्शन गर्दाखेरि नबी सल्लल्लाहु अलैहि वसल्लमको बारेमा अनस रज़ियल्लाहु अन्हु के भन्नुहुन्छ, नबी सल्लल्लाहु अलैहि वसल्लम पानी पनि खाने बेलामा, पानी पनि पिउने बेलामा तीन सासमा नबी सल्लल्लाहु अलैहि वसल्लम पानी पिउनुहुन्थ्यो। अचम्म कुरा हो, आश्चर्य कुरा हो। नबी सल्लल्लाहु अलैहि वसल्लम पानी पनि पिउनुहुन्थ्यो, कसरी पिउनुहुन्थ्यो? कतिपय दाजुभाइहरूले हामीलाई के भन्छ, एकै सासमा पानीले जति खानु पर्यो त्यो खाइलिन्छन्, पिलिन्छन्। यसबाट इस्लामले मनाइ गरेको छ। किनभने हाम्रो शरीरमा जुन अङ्ग प्रत्यङ्गहरू छन् त्यो अङ्ग प्रत्यङ्गहरूले कति सहन सक्छन्, त्यसमा कति क्षमता छ, के छ। मानिस एकैचोटि पानी पिउँदाखेरि के हुन्छ, त्यसको शरीर र त्यसको घाँटीमा र त्यसको मुखमा केही समस्या पनि पर्न सक्छ। किन मानिस कहिले थकेको हुन्छ, मानिस कहिले छुट्टै अवस्थामा हुन्छ र त्यस्तो अवस्थामा मानिस एकैचोटि भन्दा बढी पानी खान्छ भन्दा त्यस्तो अवस्थामा त्यसलाई केही समस्या पनि पर्न सक्छ। यसैले नबी सल्लल्लाहु अलैहि वसल्लमले यसतर्फ पनि हाम्रो मार्गदर्शन गर्नुभयो। नबी सल्लल्लाहु अलैहि वसल्लम पानी पिउने बेलामा त्यो तीन सासमा नबी सल्लल्लाहु अलैहि वसल्लम पानी पिउनुहुन्थ्यो। यसर्थ यो पनि बानी बसाउनु पर्छ। र जुन साधारण खालका कुराहरू छन् त्यो मात्र साधारण खालको कुरा होइन, यो पानी पनि पानीको उचित प्रयोग गरेर र पानीको आदर सम्मान गरेर र पानी जुन ठाउँमा खर्च गर्नुपर्नेछ त्यो ठाउँमा खर्च गरेर र जुन ठाउँमा व्यवस्था गर्नुपर्नेछ त्यो ठाउँमा व्यवस्था गरेर अल्लाहको प्रसन्नता हामीहरू प्राप्त गर्न सक्छौँ। र पानी खुवाएर पनि हामीहरूले अल्लाहको कृपाले स्वर्ग प्राप्त गर्न सक्छौँ। यसर्थ दाजुभाइहरू, अल्लाह तालाले हामीहरूलाई यो अनुकम्पा जुन प्रदान गर्नुभएको छ त्यसको आदर सम्मान गर्नु पर्यो र अल्लाहका जुन अन्य आदेशहरू छन् त्यो अन्य आदेशहरूको अनुसरण गर्नको साथसाथै यो पानी जुन हो, पानीको पनि भन्नाले जुन महत्त्व छ त्यो मध्यनजर राखी भन्नाले यसको उचित प्रयोग गर्नु पर्यो र अल्लाहको प्रशंसा गर्नु पर्यो। र पानी जुन अल्लाहले हामी सबैलाई प्रदान गर्नुभयो यसका लागि अल्लाह तालाप्रति कृतज्ञता प्रकट गर्नु पर्यो। अन्तमा अल्लाहसित प्रार्थना छ, अल्लाह तालाले हामी सबैलाई यो पानीको उचित प्रयोग गर्ने क्षमता प्रदान गरून् र पानीलाई जुन उचित ठाउँ छन् त्यसमा प्रयोग गर्ने र व्यर्थ पानीलाई यताउता फाल्नेबाट अल्लाह तालाले हामीहरूलाई जोगाउन्। आमीन। वसल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि वसल्लम तस्लीमन कसीरा। वस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।